मध्यरातको निस्तब्धतामा काठमाडौँको एक भव्य विवाह मण्डपमा झिलिमिली बत्तीहरूले सजिएको थियो। गुलाफ र सयपत्रीको सुगन्धले वातावरण मगमग थियो र परम्परागत सहनाईको धुनले सारा परिवेशमा एउटा पवित्रताको आभा छरेको थियो। यो कुनै सामान्य विवाह थिएन। यो समीक्षा र आर्यनको प्रेम विवाह थियो, जसको लागि दुवै परिवारले ठूलो तामझामका साथ तयारी गरेका थिए। दशैंको पनि माहौल थियो, त्यसमा झन रौनक आउने भइहाल्यो। दशैंमा बिहेको साइत नहेरे पनि फरक पर्दैन रे, यत्तिकै राम्रो साइत हुन्छ रे। त्यही भएर होला समीक्षा र आर्यनको बिहेको साइत पनि दशैंको पारेको। घर अगाडिको खाली ग्राउन्डमा लिङ्गेपिङ अनि घरको गेटमा बिहेको सजावट, शुभ विवाहको ब्यानर, डबल खुसियालीको माहौल थियो। दुलहीको कोठामा भने छुट्टै चहल पहल थियो। समीक्षा आफ्नो रातो सारीमा सजिएकी एक अप्सराभन्दा कम देखिन्नथिन्। उनको अनुहारमा खुसीको आभास चम्किरहेको थियो, तर उनका ठूला गाजालु आँखामा कतै एउटा अदृश्य धुकधुकी लुकेको थियो, जुन केवल उनले मात्र महसुस गर्न सक्थिन्। उनका साथीहरू र बहिनी अम्बिकाले उनलाई घेरेका थिए। रमाइलो गफ र ठट्टाले कोठा गुन्जयमान भएको थियो। समीक्षा, तिमी कति सुन्दर देखिएकी छौ आज। आर्यनले त तिमीलाई देखेपछि होस नै गुमाउला नि, उनकी एउटी साथीले जिस्काइन्। समीक्षाले लजाउँदै मुस्कुराइन्। जे भए पनि आर्यनलाई देखेपछि मेरो होस त पहिले नै उडिसकेको छ नि, उनले मायाले भनिन्। आर्यनको नाम सुन्ने बित्तिकै समीक्षाको अनुहारमा अझ ठूलो मुस्कान छायो। उनको मन अतीतको एउटा मिठो गल्तीमा पुग्यो। उनको दिमागले फ्ल्यासब्याकको सम्झना गर्यो। उनी र आर्यनको भेट एउटा साहित्यिक गोष्ठीमा भएको थियो। समीक्षा एक नवोदित लेखिका थिइन् र आर्यन एउटा उत्साही पाठक। उनीहरूको पहिलो भेटमै शब्द र भावनाको गहिरो तालमेल मिल्यो। आर्यनको सादगी, उनको गहिरो सोच र जीवनप्रतिको सकारात्मक दृष्टिकोणले समीक्षालाई आकर्षित गर्यो। समीक्षाको संवेदनशीलता, उनको साहित्यप्रतिको प्रेम र उनको निश्चल हाँसोले आर्यनलाई मोहित बनायो। समीक्षा, तिम्रा शब्दहरूमा जादु छन्, आर्यनले एकपटक भनेको थियो। तिमीले आफ्ना भावनाहरूलाई यति सुन्दर तरिकाले प्रस्तुत गर्छौ कि म आफैलाई तिम्रा हरेक पंक्तिमा हराएको पाउँछु। समीक्षाको हृदय आर्यनको यो प्रशंसाले भरियो। उनीहरूले हरेक दिन भेट्न थाले, कफी पिए, घण्टौंसम्म किताब र जीवनका कुरा गरे। उनीहरूको प्रेम फूलझैँ फुल्दै गयो। आर्यनले समीक्षालाई उनको अतीतको अन्धकारबाट बाहिर निकाल्ने प्रयास गर्यो, जुन अतीत विक्रमसँगको सम्बन्धले छोडेको थियो। आर्यनको प्रेमले समीक्षाको हरेक घाउमा मलम लगाइदियो। उनले आर्यनमा आफूले खोजेको सबै कुरा पाइन्, सुरक्षा, समझदारी र असीमित प्रेम। आर्यन, तिमी मेरो जीवनको उज्यालो हौ, समीक्षाले एक साँझ भावुक हुँदै भनेकी थिइन्। तिम्रो आगमनले मेरो अँध्यारो जीवनमा फेरि जुन उदाएको छ। आर्यनले उनको हात समातेर आफ्नो कोठामा राखेका थिए। तिम्रो लागि त म जुनसुकै रातमा पनि जुन बनेर आउँछु समीक्षा, उनले भनेका थिए। दुवै परिवारले उनीहरूको सम्बन्धलाई सहर्ष स्वीकारे। यो एक आदर्श प्रेम विवाह थियो, जहाँ दुई आत्मा एक अर्काका लागि बनेका थिए जस्तो लाग्थ्यो। विवाहको तयारी त एक वर्ष अघि नै सुरु भइसकेको थियो। हरेक सपना बुनिएको थियो, हरेक योजना बनाइएको थियो। फेरि समीक्षा वर्तमानमा फर्किन्। समीक्षाले अतीतका मिठा यादहरूलाई विदाई गर्दै आफ्नो वरिपरि हेरिन्। उनको कोठामा उनका आमाले टीका लगाइदिँदै थिइन्। बाबाले बाहिर पाहुनाहरूको व्यवस्थापन गर्दै थिए। सबै कुरा राम्रो भइरहेको थियो, तर पनि उनको मनको एउटा कुनामा एउटा सानो डरको दुखदुखी थियो। त्यो डर विक्रमको सम्भावनाको थियो। उनले आफूले विक्रमलाई पूर्ण रूपमा बिर्सिसकेको विश्वास गरेकी थिइन्, तर मनको गहिराईमा कतै उनको अप्रत्याशित उपस्थितिको आशंका थियो, जसले यो खुसीको रात नै कुनै कालो छाया नपर्ला भन्ने आशा गरिरहेकी थिइन्। उनले मनमा नै प्रार्थना गरिन्, आजको रात शान्त रहोस्, मेरो नयाँ जीवनको सुरुवात बिना कुनै बाधा होस्। उनलाई थाहा थिएन यो रात उनको जीवनको सबैभन्दा लामो र भयानक रात बन्न गइरहेको थियो। मण्डपको प्रवेशद्वारमा मधुर सङ्गीत र पाहुनाहरूको खुसीको कोलाहल बीच एक अपरिचित आकृति उभिएको थियो। उसको आँखा मण्डपमा फैलिएको भिडमा होइन, सिधै दुलहीको कोठातर्फ अडिएको थियो। त्यो थियो समीक्षाको पूर्व प्रेमी विक्रम। अनुहारमा एउटा रहस्यमय मुस्कान लिएर उसले कतै कसैले नचिनोस् भन्ने हिसाबले घुम्टो ओढेर पाहुनाहरूको बीचमा आफूलाई लुकाएको थियो। विक्रमलाई समीक्षाले देख्ने बित्तिकै उनको मुहारमा आश्चर्य र भयको मिश्रित भाव छायो। उसको शरीरभरि एक किसिमको चिसो सिहरन दौडियो। ऊ यहाँ के गर्दैछ? उसको मनमा एकैछिनमा हजारौं प्रश्नहरू उब्जिए। उसले आफूलाई शान्त पार्ने प्रयास गरिन्, तर उनको हात कापिरहेको थियो। दुलहीको कोठामा आर्यनका साथीहरूले जिस्किँदै आर्यनलाई दुलही लिन बोलाउन आएका थिए।
समीक्षाले झ्यालबाट बाहिर हेर्दा मण्डपको एउटा कुनामा फेरि विक्रमलाई स्पष्ट देखिरहेकी थिइन्। उनको मुटुको धड्कन तीव्र भयो, यति तीव्र कि उनलाई लाग्यो कि उनको छाती फुटेर बाहिर आउनेछ। के भयो समीक्षा, तिमीलाई सन्चो छैन? अम्बिकाले उसको अनुहारमा चिन्ता देखेर सोधिन्। समीक्षाले हतारिएर अनुहारमा मुस्कान ल्याउने प्रयास गरिन्। अह, केही होइन, बस अलि नर्भस छु। विक्रम मौकाको ताकमा थियो। उसले भिडको फाइदा उठाउँदै दुलहीको कोठा नजिकैको खाली कोरिडोरतर्फ लाग्यो। उसको योजना थियो समीक्षासँग एक अन्तिम पटक कुरा गर्ने। अम्बिका जो समीक्षाको हरेक चाल र मनस्थितिलाई बुझ्थिन्, उनले पनि विक्रमलाई देखिन्। उनको अनुहारमा आक्रोश र चिन्ता दुवै एकैसाथ झल्कियो। उसलाई थाहा थियो विक्रमको आगमनले के गर्न सक्छ। विक्रम कोरिडोरमा पुग्ने बित्तिकै अम्बिका उसको सामुन्ने उभिन्। उनको आवाज दृढ थियो। विक्रम, तिमी यहाँ के गर्दैछौ? तिमीलाई लाज लाग्दैन? आज समीक्षाको विवाह हो, तिमीले उसको जीवनमा फेरि यो नाटक किन सुरु गर्न आएको? विक्रमले मुस्कुराउँदै भन्यो। अम्बिका, म नाटक गर्न आएको होइन, म त बस समीक्षालाई हेर्न आएको। आखिर म उसको जीवनको एउटा महत्त्वपूर्ण हिस्सा थिएँ नि। थियौ, अब छैनौ। तिमीले जे गर्नुपर्ने थियो त्यो गरिसक्यौ, अब यहाँबाट गइहाल। समीक्षा खुसी छिन्, उसलाई जिउन देऊ। अम्बिकाको आवाजमा क्रोध झझल्कियो। खुसी? विक्रमले हाँस्ने प्रयास गर्यो। के साँच्चै खुसी छिन् त? मलाई त विश्वास लाग्दैन। अम्बिकाले उसको पाखुरा समातेर तानेर लग्ने प्रयास गरिन्। तिमी यहाँ एक सेकेन्ड पनि बस्न पाउँदैनौ, बुझ्यौ? यदि मैले आर्यनलाई तिम्रो बारेमा बताएँ भने नि तिम्रो मुख सुख तोडिदिन्छ उसले। विक्रमको अनुहारमा चिन्ताको भाव छायो। अम्बिका, यस्तो नगर, म बस समीक्षासँग एक पटक मात्र कुरा गर्न चाहन्छु, अन्तिम पटक, प्लिज। अम्बिकाले उसलाई धकेल्दै भनिन्। कुरा गर्ने? अब के कुरा बाँकी छ? तिमीले उसलाई दिएको पीडा पर्याप्त छैन? गइहाल यहाँबाट। तर विक्रम चतुर थियो। उसले अम्बिकालाई अल्मल्याउँदै एउटा सानो पर्चा निकालेर हतार हतार दुलहीको कोठाको ढोका मुनिबाट भित्र छिरायो र तुरुन्तै भिडमा हरायो। अम्बिकाले पर्चा भित्र गएको देखिन्। उसले विक्रमलाई त्यहाँबाट धपाइसकेको सोचेर समीक्षालाई हेर्न कोठामा फर्किन्। समीक्षाको मनमा डरले घर गरिसकेको थियो। विक्रमको आगमनले उनको मनमा एउटा अनिश्चितताको बादल मडारिरहेको थियो। उनी चाहन्थिन् कि यो सबै कुरा एउटा सपना जस्तो होस्, तर उनको नयाँ जीवनको सबैभन्दा ठूलो परीक्षा भर्खरै सुरु हुँदै थियो। समीक्षाको मन विक्रमको उपस्थितिले अशान्त भइरहेको थियो। उनको दिमागमा विगतका यादहरू, जुन उनले आर्यनको प्रेमले छोप्ने प्रयास गरिरहेकी थिइन्, ती छर्लङ्ग हुन थाले। उनलाई लाग्यो कि उनी एउटा अँध्यारो सुरुङमा फसेकी छन्, जहाँबाट बाहिर आउन कुनै बाटो छैन। तब उनले पुरानो कुराहरूको याद गर्न थालिन्। समीक्षा र विक्रमको प्रेम कहानी कलेजको जीवनबाट सुरु भएको थियो। उनीहरू एकअर्काका लागि बनेका थिए जस्तो लाग्थ्यो। विक्रमको चञ्चले स्वभाव र समीक्षाको गम्भीरताले एकअर्कालाई सन्तुलन दिन्थ्यो। उनीहरूले सँगै सपना देखेका थिए, भविष्यको लागि योजना बनाएका थिए। तर विक्रमको स्वभावमा एउटा कमजोरी थियो। ऊ सजिलै अरूको प्रभावमा पर्थ्यो र गैर जिम्मेवार बन्थ्यो। एक साँझ विक्रमले समीक्षालाई भेटेर एउटा ठूलो गल्ती गरेको स्वीकार गर्यो। ऊ साथीको लहै लहीमा लागेर अर्कै केटीसँग सुकुटे गएर रात बिताएर आएको कबुल गर्यो। समीक्षाको होस उडेको थियो त्यसबेला, तर उनको पहिलो माया भएर हो कि के हो, एक हप्ता रोएर इग्नोर गरेर पनि उनी विक्रम समक्ष कुरा गर्न आएकी थिइन्। यति कमजोर थिइन् ऊ विक्रमको मायामा, ऊ माफी दिन पनि तयार थिइन्। तर विक्रमलाई भेट्न उसको कोठामा जाँदा त ऊ त्यही सुकुटेमा गएको केटीसँग मस्त टाँसिरहेको अवस्थामा थियो। समीक्षा त्यहाँबाट रुँदै कुद्न थालिन्। विक्रम उसको पछि पछि आयो। विक्रम, के सोचेर मेरो पछि आउँदैछौ? तिमीले मलाई पटक पटक धोका दियौ, मेरो विश्वासलाई तिमीले खेलौना बनायौ, मेरो साँचो मायाको फाइदा उठायौ। तिमीले जे गरे पनि तिमीसँग म फर्केर आउँछु भन्ने मेरो कमजोरी तिमीलाई थाहा थियो, त्यही भएर तिमीले त्यसको फाइदा उठायौ। समीक्षाले आँसु झार्दै भनेकी थिइन्, मैले तिमीलाई आफ्नो जीवनको सबैभन्दा ठूलो हिस्सा मानेकी थिएँ, तर तिमीले मलाई केवल पीडा दियौ। विक्रमले माफी माग्दै सुध्रिने कसम खाँदै रोएको थियो, तर समीक्षाको धैर्यताको बाँध टुटिसकेको थियो। उसले विक्रमलाई छोड्ने निर्णय गरिन्, जुन उनको जीवनको सबैभन्दा कठिन निर्णय थियो। विक्रमको धोकाले उनको मनमा गहिरो घाउ छोडेको थियो र त्यसपछि उनी प्रेमबाट टाढा रहन थालिन्। विवाहको तयारी तीव्र हुँदै गर्दा समीक्षाले विक्रमबाट एउटा सन्देश प्राप्त गरिन्। विक्रमले उसलाई अन्तिम पटक भेट्ने चाहेको थियो, उसको जीवनबाट सदाको लागि जानु अघि। समीक्षा सुरुमा हिचकिचाइन्, तर विक्रमको आग्रह र अन्तिम पटक भन्ने शब्दले उनलाई भेट्न बाध्य बनायो। उनलाई लाग्यो कि यसरी उसँग भेटेर उसले विगतलाई पूर्ण रूपमा बन्द गर्न सक्नेछिन्। उनीहरू एकान्त पार्कमा भेटे।
विक्रमको अनुहारमा गहिरो पश्चाताप र पीडा थियो। समीक्षा, मलाई माफ गरिदेऊ। मैले तिमीलाई जे पीडा दिए त्यसको लागि म जिन्दगीभर पछुताउने छु, विक्रमले रुँदै भनेको थियो। अब माफी मागेर के हुन्छ विक्रम? मैले धेरै पीडा सहिसके, समीक्षाले भनिन्। उनको आवाजमा निराशा थियो। मलाई थाहा छ, तर म तिमीलाई खुसी देख्न चाहन्छु। म तिम्रो खुसीको लागि जे पनि गर्न तयार छु, विक्रमले त्यसो भन्दै उनको हात समात्न खोज्यो। समीक्षाले हात हटाइन्। मेरो खुसी आर्यनसँग छ। मैले उसलाई भेटेपछि मात्र बुझे कि साँचो प्रेम के हो। मैले तिमीलाई बिर्सिसके विक्रम। के साँच्चै बिर्स्यौ समीक्षा? विक्रमले गहिरो नजरले हेर्यो। मैले तिमीलाई कहिले बिर्सन सकिन। म तिमीलाई अझै माया गर्छु समीक्षा। विक्रमले समीक्षालाई भावुक रूपमा अङ्गालो हाल्यो। त्यो अङ्गालो प्रेमको भन्दा पनि विदाईको, पश्चातापको र अन्तिम मिलनको थियो। विक्रमले उसलाई भावुक चुम्बन पनि गर्यो, जुन समीक्षाले प्रति उत्तर दिइनन्, तर उसलाई रोक्न पनि सकिनन्। उनलाई लाग्यो कि यो अतीतलाई विदाई गर्ने एउटा अन्तिम प्रयास हो। त्यो क्षण कुनै शारीरिक वासनाको थिएन, बरु अतीतका भावनाहरूको एउटा विदाई थियो। तर कसैले यो भावनात्मक र अन्तरङ्ग क्षणलाई गोप्य रूपमा भिडियोमा कैद गरेको थियो। समीक्षालाई त्यो भिडियोबारे कुनै जानकारी थिएन। फेरि समीक्षा वर्तमानमा फर्किन्। समीक्षालाई त्यो गोप्य भेटघाटको सम्झनाले अझ झन सतायो। उनले आर्यनलाई यसबारे बताएकी थिएनन्, किनभने उनलाई डर थियो कि आर्यनले गलत बुझ्न सक्छ। उनले यो भेटघाट केवल विगतलाई विदाई गर्नका लागि मात्र गरेको सोचेकी थिइन्। तर अब विक्रम विवाहमा देखा परेको देखेर उनको मनमा डरले घर गरिसकेको थियो। के त्यो गोप्य भेटघाटको कुनै प्रमाण बाहिर आउला? उनको मनमा त्यही एउटै प्रश्न थियो। उनले आफ्नो आँसु लुकाउँदै बलियो बन्ने प्रयास गरिन्, तर उनको हृदयमा एउटा असह्य पीडाको सुरुवात भइसकेको थियो। ढोल, सहनाई र ब्यान्ड बाजाको चर्को आवाजले सारा वातावरण गुन्जयमान भयो। बिबाहको मण्डपको मुख्य प्रवेशद्वारबाट दुलहा आर्यनको भव्य प्रवेश भयो। उनको अनुहारमा खुसी र उत्साह छल्किरहेको थियो। उसले रातो रङमा आकाशे रङ मिसिएको दौरा सुरुवाल लाएको थियो र घोडामा सवार भएर आएको थियो। पाहुनाहरूले ताली बजाएर र फूलहरू छरेर उसको स्वागत गरे। आर्यनको नजर सिधै मण्डपमा बसेकी समीक्षामाथि पर्यो। समीक्षा आफ्नो रातो सारीमा सजिएकी लजाउँदै मुस्कुराइन्। उनीहरूको नजर एक आपसमा जुध्यो र एकछिनको लागि सारा संसार नै शान्त भयो। उनीहरूको प्रेम आँखाबाटै बगिरहेको थियो। आर्यनको मुटु खुसीले भरियो। उसले आफ्नो जीवनको सबैभन्दा ठूलो सपना साकार भएको महसुस गर्यो। यसैबीच मण्डपको एउटा कुनामा लुकेर बसेको विक्रमले यो सबै दृश्य हेरिरहेको थियो। उसको मनमा ईर्ष्या, पीडा र पश्चातापको मिश्रित भावना थियो। उसले समीक्षालाई यति खुसी आर्यनसँग देखेर भित्रभित्रै जलिरहेको थियो। तर उसलाई थाहा थियो कि उसले जे गरेको थियो त्यसको परिणाम यो नै थियो। आर्यन मण्डपमा आएर आफ्नो स्थानमा बस्यो। परम्परागत विधि अनुसार पुजारीले पूजा सुरु गरे। आर्यनका साथीहरू र परिवारका सदस्यहरू उसको वरिपरि जम्मा भए। विक्रमले अम्बिकाबाट लुकेर अघिल्लो भागमा समीक्षाको कोठाको ढोका मुनिबाट छिराएको पर्चाको विषयलाई अब अझ नाटकीय बनाउनु पर्ने थियो। त्यो पर्चा सामान्य पर्चा थिएन। त्यस पर्चामा एउटा सानो युएसबी ड्राइभ लुकाइएको थियो। विक्रमले अम्बिकालाई अल्मलाउँदा चुपचाप त्यो पर्चा भित्र छिराउन सफल भएको थियो। दुलहीको कोठामा समीक्षाको तयारी सकिँदै थियो। अम्बिकाले समीक्षाको सारी मिलाउँदै गर्दा उसले भुइँमा एउटा सानो फोल्ड गरिएको पर्चा देखिन्। उसले हतारमा त्यसलाई टिपेर खल्तीमा राखिन्। सोच्दै थिए कसैको रसिद वा त्यस्तो केही होला। उसले त्यसलाई खासै महत्व दिइन। विवाहको प्रक्रिया अगाडि बढ्दै थियो। दुलहा दुलही एकअर्कालाई हेरिरहेका थिए। उनका परिवारका सदस्यहरू निकै खुसी थिए। सिन्दूर समारोहको लागि तयारी सुरु भयो। यसै बीचमा दुलहा र दुलहीलाई केही बेरको लागि छुट्टा छुट्टै बस्नुपर्ने परम्परा थियो। आर्यन आफ्नो कोठामा जान्छ। उसको मन खुसीले भरिएको थियो। उसले भविष्यका सपनाहरू बुन्दै थियो। यही बेला उसको नजिकको साथी समीर, जो अम्बिकाको दाईको पनि नजिकको साथी थियो, आर्यनको कोठामा आयो। समीरले अघि विवाह मण्डपमा एकजना अपरिचित व्यक्तिले अम्बिकालाई केही लुकाउँदै गरेको देखेको थियो। कौतूहलवश समीरले अम्बिकाको दाईलाई सोधेपछि अम्बिकाको दाईले अम्बिकाको खल्तीमा त्यो पर्चा देखेर समीरलाई त्यो पर्चा दिएको थियो। समीरले आर्यनको कोठामा पुगेपछि भन्यो, आर्यन हेर त यो के हो? मण्डपमा मैले अम्बिकाको दाईको हातमा देखेँ। यो कसैले दिएको हो भन्ने थाहा छैन, तर यो भित्र केही छ जस्तो लाग्छ। आर्यनले सामान्य रूपमा त्यो पर्चा हातमा लियो।
उसको मनमा कुनै शङ्का थिएन। उसले पर्चा खोल्ने बित्तिकै त्यसभित्र एउटा सानो युएसबी ड्राइभ देख्यो। यो के हो? आर्यनले अनौठो मानेर सोध्यो। थाहा छैन यार, सायद कसैले तिमीहरूका लागि केही उपहार पठाएको होला। ल्यापटप छ नि, हेरौँ न त के रहेछ, समीरले उत्सुकताका साथ सोध्यो। आर्यनले आफ्नो ल्यापटप खोल्यो र युएसबी ड्राइभ त्यसमा घुसायो। कम्प्युटरको स्क्रिनमा एउटा भिडियो फाइल देखियो। आर्यनले प्ले बटनमा क्लिक गर्यो। स्क्रिनमा जे देखियो त्यसले आर्यनको खुसीले भरिएको संसारलाई एकैछिनमा टुक्रा टुक्रा पारिदियो। यो विक्रम र समीक्षाको भावनात्मक भेटघाटको भिडियो थियो, जुन विवाहको केही दिन अघि खिचिएको थियो। भिडियोमा विक्रमले समीक्षालाई अँगालो हालेको र भावनात्मक रूपमा चुम्बन गरेको देखिएको थियो। यद्यपि यो यौन सम्बन्धको भिडियो थिएन, तर उनीहरूका बीचमा गहिरो चुम्बन भएको भिडियो थियो। त्यो भिडियोमा देखिएको भावनात्मक निकटताले आर्यनको मनमा एउटा असह्य पीडाको लहर ल्यायो। उसलाई लाग्यो कि समीक्षाले उसलाई आफ्नो प्रेममा हुँदा पनि अतीतलाई पूर्ण रूपमा त्याग्न सकेकी थिएन। यो आर्यनका लागि शारीरिक धोकाभन्दा पनि ठूलो भावनात्मक धोका थियो। उसको मनमा विश्वासको चिरा पर्यो। आर्यनको अनुहारबाट रगत सुकिसकेको थियो। उसको आँखामा आक्रोश, पीडा र विश्वासघातको असह्य ज्वाला दन्क्यो। समीर पनि स्तब्ध भयो। आर्यनले ल्यापटप बन्द गर्यो र युएसबी ड्राइभलाई आफ्नो हातमा च्यापेर कुल्चियो। उसको मनमा एउटै कुरा थियो, यो विवाह अब हुन सक्दैन। आर्यनको संसार एकैछिनमा ध्वस्त भयो। उसले भर्खरै देखेको दृश्यले उसको मनमा आगो दन्किरहेको थियो। उसको मुटुभित्र एउटा चिसो पीडाले घर जगाइसकेको थियो, जुन सहनै नसक्ने खालको थियो। समीरको अनुहारमा पनि चिन्ता स्पष्ट देखिन सकिन्थ्यो। आर्यन, यो कसरी भयो? समीरले बिस्तारै सोध्यो। उसको आवाजमा डर र आश्चर्य दुवै थियो। आर्यनको कुनै उत्तर थिएन। उसको आँखामा आँसु भरिएको थियो, तर ती आँसुका पीडा थिए, धोकाको थिएन। उसले आफ्नो हातमा मुट्ठी कस्यो, नङहरू हत्केलामा गडे। उसले आफूलाई अविश्वासको खाडलमा फसेको महसुस गर्यो। समीक्षा, जसलाई उसले आफ्नो जीवनको सबैभन्दा ठूलो सत्य मानेको थियो, उसैले उसलाई यस्तो गहिरो घाउ दिएकी थिए। उसको दिमागमा सयौं प्रश्नहरू दौडिरहेको थियो। किन मैले उसलाई के कमी गरेको थिएँ? हाम्रो प्रेम यति कमजोर थियो कि यो सबै झुटो थियो? उसलाई लाग्यो कि उसले एउटा सपना देखिरहेको छ, जहाँबाट ऊ कहिले बाहिर निस्किन सक्दैन। विवाहको सुन्दर सपना एकैछिनमा धुवाँ बनेर उडिसकेको थियो। समीरले आर्यनको काँधमा हात राख्यो। आर्यन, शान्त हो, हामीले यो कुरा पहिला बुझ्नुपर्छ। यो कहिलेको भिडियो हो? को हो त्यो मान्छे? आर्यनले उसको हात हटाइदियो। बुझ्नुपर्छ? के बुझ्नुपर्छ समीर? मैले आफ्नो आँखाले देखेको छु। विवाहको पोसाकमा ऊ अरू कोहीसँग? उसको आवाज भाँचियो। यो धोका हो समीर, यो शुद्ध धोका हो। म यो विवाह गर्न सक्दिनँ। उसको आवाजमा यति धेरै पीडा थियो कि समीर पनि चुपचाप भयो। आर्यनले आफ्नो दौरा सुरुवाल खोल्न थाल्यो। उसको मनमा एउटै विचार थियो, यहाँबाट भाग्ने, अब यो विवाह हुन सक्दैन। उसले आफ्नो जीवनमा यति धेरै पीडा र आक्रोश कहिल्यै महसुस गरेको थिएन। बाहिर मण्डपमा सिन्दूर समारोहको लागि तयारी भइरहेको थियो। पुजारीले मन्त्र पढ्न थालेका थिए र पाहुनाहरू दुलाको प्रतीक्षामा थिए। वातावरणमा खुसीको एउटा अनौठो धुन थियो, जुन आर्यनको कोठाभित्रको सन्नाटासँग बिल्कुल मेल खाँदैन थियो। आर्यनले आफ्नो लुगा फेर्न थाल्यो। उसको हात कापिरहेको थियो। हरेक कपडाको टुक्राले उसलाई समीक्षाको झुटको सम्झना दिलाइरहेको थियो। उसले मनमा नै कसम खायो कि ऊ यो धोकालाई कहिले माफ गर्ने छैन। आर्यन, त यो के गर्दैछस्? समीरले सोध्यो। उसको आवाजमा डर थियो। त विवाहको बीचमा यस्तो गर्न सक्दैनस्। परिवारको इज्जत छ, समाज छ, तैले सबै कुराको बारेमा सोच्नुपर्छ। इज्जत? कुन इज्जतको कुरा गर्दैछ समीर त? आर्यन हाँस्यो, तर त्यो हाँसोमा पीडा भरिएको थियो। जसले मलाई धोका दिई उसँग विवाह गरेर मैले कुन इज्जत बचाउनु भन् त? म बाँकी जीवन यो झुटको बोझ बोकेर बाँच्न सक्दिनँ। उसले आफ्नो लुगा फेरेर झ्यालबाट बाहिर हेऱ्यो। मण्डपमा बत्ती चम्किरहेका थिए, मानिसहरू हाँसिरहेका थिए। आर्यनलाई लाग्यो कि उनीहरू सबै उसलाई गिज्याइरहेका छन्। उसको मनमा एउटा कुरा मात्रै थियो, यहाँबाट भाग्ने। ऊ यहाँ एक सेकेन्ड पनि बस्न चाहँदैन थियो। उसको मनमा समीक्षाप्रतिको प्रेम, घृणा र आक्रोशको आगो एकैसाथ बलिरहेको थियो। मण्डपमा सन्नाटा छाएको थियो। सिन्दूर समारोहको लागि दुलालाई बोलाइएको लामो समय भइसकेको थियो, तर आर्यन बाहिर आएको थिएन। सङ्गीतको मधुर धुन बिस्तारै बन्द भयो र पाहुनाहरूबाट फुसफुसाहटको आवाज सुरु भयो। सुरुमा त सबैले केही तयारीमा ढिलाइ भएको होला भन्ने सोचे, तर जब 30-35 मिनट बित्यो तब चिन्ता बढ्न थाल्यो। समीक्षाका बुवा आमाको मुहारमा चिन्ता स्पष्ट देखिन्थ्यो। के भयो खै, आर्यन किन बाहिर आएन? समीक्षाकै आमाले समीक्षाका बुवालाई सोधिन्। म गएर हेर्छु, समीक्षाका बुवाले भन्नुभयो। उहाँको आवाजमा चिन्ताको धुकधुकी थियो। उनीहरू आर्यनको कोठातर्फ लागे। आर्यनका बुवा आमा पनि त्यहीँ आउनुभयो। उहाँहरूको मुहारमा पनि प्रश्न र अन्यलता थियो। उनीहरूले ढोका ढकढकाए। आर्यन बाबु, के भयो, किन बाहिर आएनौ? कोठाभित्रबाट कुनै प्रतिक्रिया आएन। समीर जो आर्यनसँगै कोठाभित्र थियो, उसले ढोका खोल्न हिचकिचायो। उसलाई थाहा थियो कि कोठाभित्रको स्थिति कति भयानक छ। बाहिर मण्डपमा समीक्षाको मुटुको धड्कन तीव्र भइरहेको थियो। उनलाई थाहा थियो कि केही गलत भइरहेको छ। उनको मनमा विक्रमसँगको भेटको डरले घर गरिसकेको थियो। कहीँ उसले अम्बिका जो समीक्षासँगै थिइन्, उनले समीक्षाको अनुहारमा आएको परिवर्तनलाई महसुस गरिन्। के भयो समीक्षा, तिमी किन यति नर्भस देखिएकी छौ? समीक्षाले कुनै उत्तर दिन सकिन। उनको आँखामा आँसु टिलपिल गरिरहेको थियो। उनले मनमा नै प्रार्थना गरिन् कि उनको सबैभन्दा ठूलो डर सत्य नहोस्। उनलाई लाग्यो कि कसैले उसको भाग्यको खेल खेलिरहेको छ। आर्यनका बुवा आमा र समीक्षाका बुवा आमाले ढोका खोल्ने दबाब दिएपछि समीरले बिस्तारै ढोका खोल्यो। कोठाभित्रको दृश्यले सबैलाई स्तब्ध बनायो। आर्यनले दौरा सुरुवाल फुकालेर सामान्य लुगा लगाएको थियो। उसले कसैको आँखामा आँखा जुदाउन सकिरहेको थिएन। आर्यन, के भयो बाबु, तिमी यस्तो लुगा लगाएर कहाँ जाँदैछौ? आर्यनकी आमाले सोधिन्। उनको आवाजमा डर र आश्चर्य दुवै थियो। म यो विवाह गर्न सक्दिनँ। यो वाक्यले सारा कोठामा सन्नाटा छायो। समीक्षाका बुवा आमाको अनुहारमा आकाश खसे जस्तो भयो। आर्यनकी आमाको आँखाबाट आँसु बग्न थाल्यो। के भन्दैछौ छोरा, के भयो तिमीलाई? समीक्षाका बुवाले सोध्नुभयो। उनको आवाजमा हताश थियो। आर्यनले कसैलाई केही उत्तर दिएन। उसले समीरलाई हेर्यो, जसले चुपचाप टाउको हल्लायो। आर्यनलाई थाहा थियो कि समीरले भिडियोबारे कसैलाई बताएको छैन। यसैबीच समीक्षाको डर सत्यमा परिणत भयो। आर्यनको कोठाबाट आएको खबरले विवाह मण्डपमा एक किसिमको चिच्याहाट पैदा भयो। दुलाले बिहे गर्न मानेनन् रे, के भयो रे, केही गडबडी भयो रे? फुसफुसाट र हल्लाले सारा वातावरणलाई भरिदियो। समीक्षाले यो खबर सुन्ने बित्तिकै उसको मुटुको धड्कन रोकिएको जस्तो भयो। उसले मण्डपबाट हतार हतार उठेर आर्यनको कोठातर्फ दौडिन्। उसको अनुहारमा भय र चिन्ताको गहिरो छाप थियो। हरेक पाइलामा उसको मनमा एउटै कुरा थियो, मैले के गुमाउँदैछु? कोठाको ढोकामा पुगेर समीक्षाले आर्यनलाई हेरिन्। आर्यनको आँखामा आँसु थिएनन्, तर उसको पीडा स्पष्ट देखिन्थ्यो। समीक्षालाई लाग्यो कि उसको जीवनको सबैभन्दा ठूलो सपना, उसको सबैभन्दा ठूलो प्रेम एकैछिनमा भत्किन लागेको थियो। यो सबै किन भइरहेको छ उसलाई पनि थाहा थिएन। उसले एउटा मात्र कुरा बुझेकी थिए, यो रात उनको जीवनको सबैभन्दा अन्धकार रात बन्न गइरहेको थियो। कोठामा आर्यनका बुवा आमा, समीक्षाका बुवा आमा र समीर थिए। सबैको अनुहारमा चिन्ता, निराशा र प्रश्नहरू थिए। आर्यनको अनुहार हेर्न लायकको थिएन। उनको आँखामा एउटा अनौठो खालीपन थियो जुन गहिरो पीडाले भरिएको थियो। आर्यन, के भयो? तिमी किन यस्तो गर्दैछौ? तिमीले बिहे गर्न सक्दैनौ भन्दैछौ? के भयो तिमीलाई? समीक्षाले हतारिएर सोधिन्। उनको आवाजमा डर र हताश थियो। उनको आँखामा आँसु भरिएको थियो। आर्यनले समीक्षालाई एकपटक पनि हेरेन। उसले भुइँमा हेर्दै मुट्ठी कसेको थियो। उसको मौनताले कोठामा झन डरलाग्दो वातावरण बनायो। समीक्षालाई लाग्यो कि उसको मुटु अहिले नै फुटेर बाहिर आउनेछ। बाबु, के भयो भन न, यस्तो बेलामा त यस्तो नाटक नगर, आर्यनकी आमाले रुँदै भनिन्। आर्यनले बिस्तारै आफ्नो टाउको उठायो र समीरलाई हेर्यो। समीरले उसलाई बुझेर आफ्नो खल्तीबाट एउटा सानो युएसबी ड्राइभ निकाल्यो। त्यो युएसबी ड्राइभ अघिल्लो भागमा आर्यनले कुल्चिएको थिएन। समीरले त्यो युएसबी ड्राइभ आर्यनको हातमा दियो। आर्यनले कापिरहेको हातले युएसबी ड्राइभ समीक्षाको अगाडि फ्याँकिदियो। तिमीलाई यो के हो भन्ने थाहा छ? उसको आवाजमा रिस र पीडा दुवै थियो। समीक्षाले भुइँमा लडेको युएसबी ड्राइभ हेरिन्। उसले कापिरहेको हातले युएसबी ड्राइभ टिपी र त्यसमा के छ भन्ने सोच्न थाली। यसमा छ तिम्रो इमान्दारी, तिम्रो प्रेम, तिम्रो सबै झुट, आर्यनले चिच्यायो। यसमा छ तिमीले विवाह अघि गरेको त्यो धोका। समीक्षाले स्तब्ध भएर आर्यनलाई हेरिन्। उनको दिमागमा एकैछिनमा त्यो पार्कको भेट र विक्रमसँगको भावनात्मक विदाईको दृश्य घुम्यो। उनलाई थाहा थियो कि विक्रमसँगको त्यो गोप्य भेटघाटको भिडियो बाहिर आएको छ। यो त्यो होइन जे तिमीले सोच्दैछौ आर्यन, समीक्षाले रुँदै भनिन्। यो त्यस्तो होइन। त्यसो भए कस्तो हो त? स्पष्ट पार, आर्यनले कठोर स्वरमा भन्यो। मसँग माया हुँदा हुँदै तिमी अरूसँग, तिमी अझै पनि मसँग झुट बोल्दैछौ? यति ठुलो धोका?
समीक्षाको आँखाबाट आँसुको धारा बग्न थाल्यो। उसले आर्यनको सामु घुँडा टेकी, म तिम्रो शरणमा पर्छु आर्यन, म तिमीलाई धोका दिन चाहन्नथेँ र दिएको पनि छैन। हो, यो विक्रमसँगको भेट थियो। उसले मलाई अन्तिम पटक भेट्न बोलाएको थियो। मैले विगतलाई विदाई गर्नका लागि मात्र भेटेको थिएँ। उसले मलाई भावनात्मक रूपमा अङ्गालो हालेको थियो, चुम्बन गरेको थियो, तर त्यो केवल एउटा विदाईको क्षण थियो। त्यसमा कुनै गलत नियत थिएन, कुनै वासना थिएन। म तिमीलाई मात्र प्रेम गर्छु आर्यन, तिम्रो कसम। समीक्षाले रुँदै आफ्ना प्रेमका कसम खाइन्। मैले तिमीलाई गुमाउने डरले बताउन सकिनँ। मलाई डर थियो कि तिमीले गलत बुझ्छौ। मलाई माफ गरिदेऊ आर्यन, म तिमी बिना बाँच्न पनि सक्दिनँ। आर्यनले उसको आँसु हेर्यो, तर उसको मनमा विश्वासको सट्टा आक्रोश र पीडा मात्र थियो। गुमाउने डरले? तिमीले मलाई गुमाउने डर थियो भने तिमीले यस्तो गल्ती किन गर्यौ? तिमीले उसँग किन भेट्न गयौ? तिमीले मबाट यो कुरा किन लुकायौ? मेरो लागि प्रेम भनेको विश्वास हो समीक्षा। तिमीले मेरो विश्वासलाई चकनाचुर पार्यौ। तिमीले मेरो सपनालाई टुक्रा टुक्रा पार्यौ। आर्यनको आवाजमा यति धेरै पीडा थियो कि कोठामा उपस्थित सबैजना स्तब्ध भए। समीक्षाका बुवा आमाको आँखामा पनि आँसु भरिएको थियो। उनीहरूले आफ्नो छोरीको यो हालत देखेर आफूलाई सम्हाल्न सकेनन्। यो विवाह अब हुन सक्दैन समीक्षा, आर्यनले कठोर स्वरमा भन्यो। म तिमीसँग यस्तो झुटो सम्बन्धमा बाँच्न सक्दिनँ। समीक्षा चिच्याइन्, आर्यन यस्तो नभन, म मर्छु, म तिमी बिना मर्छु। म तिमीलाई साँच्चै प्रेम गर्छु आर्यन, म तिमीलाई एकदम मनदेखि हृदयदेखि माया गर्छु। तर आर्यनको निर्णय अटल थियो। उसको लागि यो भिडियो केवल एउटा भिडियो मात्र थिएन, बरु समीक्षाले आफ्नो प्रेमप्रतिको इमान्दारितामा प्रश्न चिन्ह खडा गरेकी थिइन्। उसले समीक्षालाई एक अन्तिम पटक हेर्यो। उसको आँखामा एउटा असह्य पीडाको छाप थियो। त्यसपछि उसले कुनै शब्द नबोली कोठाबाट बाहिर निस्क्यो। समीक्षाको चिच्याहट कोठाभित्रै गुन्जिरह्यो, तर आर्यनले पछि फर्केर हेरेन। आर्यन कोठाबाट बाहिर निस्क्यो। उसको हरेक पाइला भारी थियो, मानौ उसले आफ्नो मनमा एउटा ठूलो बोझ बोकेर हिँडिरहेको छ। उसले त्यहाँ कसैलाई हेरेन, कसैसँग कुरा पनि गरेन। उसको दिमागमा एउटै कुरा थियो, यहाँबाट टाढा, धेरै टाढा जान्छु। कोठाबाट बाहिर निस्किँदा उसले भिडभाड भएको विवाहको घरको वातावरण देख्यो। मानिसहरू हल्ला गरिरहेका थिए, हाँसिरहेका थिए। आर्यनलाई लाग्यो कि उनीहरू सबै उसलाई हेरिरहेका छन्, उसको पीडालाई गिज्याइरहेका छन्। उसलाई लाग्यो कि उसले एउटा भयानक सपना देखिरहेको छ, जहाँबाट ऊ कहिल्यै ब्युझन सक्दैन। आर्यनको पछाडि समीक्षाको चिच्याहट र रुवाईको आवाज कोठाभित्र गुन्जिरहेको थियो। समीक्षाका बुवा आमा, आर्यनका बुवा आमा र समीर सबै स्तब्ध थिए। समीक्षा भुइँमा ढलेर रोइरहेकी थिए। उनको हातमा आर्यनले फ्याँकेको युएसबी ड्राइभ थियो। उनलाई लाग्यो कि उनको जीवन एकैछिनमा अन्धकारमा डुबेको थियो। विवाह मण्डपमा सन्नाटा छाएको थियो। पाहुनाहरू अन्यलमा थिए। उनीहरूलाई के भइरहेको छ भन्ने थाहा थिएन। कसै कसैले अनुमान लगाउँदै थिए, केही त पक्कै भयो, दुलहा किन बाहिर निस्क्यो एक्कासी? आर्यन तीव्र गतिमा अगाडि बढ्दै थियो। उसले भिडलाई चिर्दै गेटतर्फ लाग्यो। उसलाई लाग्यो कि यो ठाउँमा बस्नु भनेको केवल पीडा र धोकाको सम्झना मात्र हो। यसैबीच मण्डपको एउटा कुनामा लुकेर बसेको विक्रमले यो सबै दृश्य हेरिरहेको थियो। उसले आर्यनको कोठाबाट निस्केको, उसको अनुहारमा देखेको पीडा र आक्रोशलाई स्पष्ट रूपमा देख्यो। उसले समीक्षाको रुवाईको आवाज पनि सुनेको थियो। विक्रमको मनमा गहिरो पश्चातापले घर गर्यो। उसलाई थाहा भयो कि उसको सानो गल्तीले कति ठूलो विनाश निम्त्यायो। उसको योजना समीक्षालाई फर्काउनु थिएन, बरु केवल अन्तिम पटक भेट्नु थियो। तर उसले छोडेको त्यो युएसबी ड्राइभले यस्तो ठूलो भूकम्प ल्याउला भन्ने उसले सोचेको थिएन। मैले के गरेँ, विक्रमले मनमा नै भन्यो। उसको आँखामा आँसु भरिन थाल्यो। उसले समीक्षाको जीवन बर्बाद गरेको महसुस भयो। उसलाई लाग्यो कि ऊ एउटा अपराधी हो। आर्यन गेटमा पुगिसकेको थियो। उसले आफ्नो गाडीको चाबी निकाल्यो र ढोका खोल्यो। उसको दिमागमा कुनै दोस्रो विचार थिएन। ऊ बस त्यहाँबाट निस्किन चाहन्थ्यो। त्यही बेला समीक्षाका बुवा शङ्करजीले आर्यनलाई गेटमा छेक्नुभयो। उहाँको अनुहारमा चिन्ता, भय र आक्रोश दुवै थियो। उहाँलाई लाग्यो कि उहाँको जीवनको सबैभन्दा ठूलो खुसी लुटिँदैछ। उहाँ दौडेर त्यहाँ आउनुभयो। आफ्नो शरीरको अन्तिम शक्ति लगाएर आर्यनलाई छेक्नुभयो। आर्यन बाबु रुक, कहाँ जाँदैछौ? शङ्करजीले चिच्याउनुभयो। उहाँको आवाजमा पीडा थियो। आर्यनले गाडीको ढोका खोलिसकेको थियो। उसले शङ्करजीलाई हेर्यो। शङ्करजीको अनुहारमा देखिएको पीडाले आर्यनको मनमा थोरै मात्र भए पनि दया जाग्यो। उसले गाडीमा बस्न लागेको अवस्थामा एकैछिन रोकियो, तर उसको मनमा आक्रोशको आगो अझै बलिरहेको थियो। शङ्करजी हताश हुँदै आर्यनको अगाडि उभिनु भएको थियो।
उहाँले आर्यनको हात समात्न खोज्नुभयो। आर्यनले आफ्नो हात पछाडि सार्यो। म यो बिहे गर्न सक्दिनँ अङ्कल, उसले कठोर स्वरमा भन्यो। यो धोका हो, म यस्तो सम्बन्धमा बाँच्न सक्दिनँ। धोका? कस्तो धोका आर्यन? शङ्करजीले प्रश्न गर्नुभयो। समीक्षाले तिमीलाई प्रेम गर्छे, तिमीहरूले प्रेम विवाह गर्दैछौ, तिमीलाई के भयो एक्कासी? आर्यनले भन्यो, अङ्कल, समीक्षासँग जुन युएसबी ड्राइभ छ नि, त्यो ड्राइभ टिभीमा अथवा ल्यापटपमा हालेर हेर्नु अनि देख्नुहुन्छ त्यसमा के छ। मैले किन यस्तो निर्णय गरेँ अनि तपाईँ आफैले आफैलाई सोच्नु उसले यो विवाह किन गर्न मानेन। त्यति भन्छु अङ्कल। अनि त्यसपछि शङ्करजी भित्र जानुभयो। भित्र गएर त्यो ड्राइभ निकाल्नुभयो। यसैबीच अम्बिका पनि आर्यन भएको ठाउँमा आइपुगिन्। उनले समीक्षाको रुवाईको आवाज सुनेकी थिइन् र सबै कुरा बुझिसकेकी थिइन्। आर्यन दाई, प्लिज एकपटक हाम्रो कुरा सुन्नुहोस्, अम्बिकाले याचना गरिन्। जे देख्नुभयो त्यो सत्य होइन, त्यो भिडियो त्यो विगतको कुरा हो। मेरो विवाहको दिन पनि विगतले मलाई सताउने, मेरो आँखामा धुलो हाल्ने, आर्यन चिच्यायो। विवाह हुनु केही समय अघि ऊ अर्को मान्छेको अङ्गालोमा, अनि तिमी भन्दैछौ विगतका कुरा? दाई प्लिज बिन्ती, अझै पनि समय छ, आफ्नो निर्णय बदल्नुहोस्। समीक्षाले जानेर गरेको गल्ती होइन त्यो। त्यति भन्दै अम्बिकाले हात जोडेर बिन्ती गर्न थाली। बेहुली सजिएकी छ, तयार छ तपाईँकी प्रेमिका, यस्तो अवस्थामा तपाईँले एक्लै छोडेर कसरी जान सक्नुहुन्छ? तपाईँले यो घरबाट मेरो साथीलाई विदाई गरेर लिएर जानुपर्छ दाई। माफ गरिदेऊ अम्बिका, मैले त्यो गर्न सक्दिनँ। मैले आफ्नो फैसला गरिसके। म धोकेबाजसँग बिहे गर्न सक्दिनँ। मेरो मायामा मेरो मुटुमा छोरा रोप्ने मान्छेलाई म कसरी बिहे गरौँ भन त? मैले कति माया गरेको थिएँ समीक्षालाई, तिमी पनि त साक्षी छौ मेरो मायाको, छैनौ र? हो दाई, प्लिज बुझ्दिनु न। समीक्षालाई विक्रमले धोका दिएको थियो। उसले समीक्षाको मनमा यति गहिरो घाउ दिएको छ कि उसले त्यो घाउ लुकाउन चाहन्थे। त्यो भिडियो विक्रमले कसरी लियो, किन लियो, हामी कसैलाई थाहा छैन। तर समीक्षाले उसलाई भेटेको कारण केवल उसलाई आफ्नो जीवनबाट पूर्ण रूपमा हटाउनका लागि मात्र भेटेकी थिए। दाई, समीक्षाले तपाईँलाई धेरै माया गर्छे, तपाईँलाई त्यो थाहा छ नि। तपाईँले उसलाई विगतको अन्धकारबाट बाहिर निकाल्नुभयो, तपाईँ नै उसको जीवनको उज्यालो हो, अम्बिकाले भन्न थालिन्। उनका आँखाभरि आँसु थिए। शङ्करजी भित्रबाट फेरि हानिएर त्यहीँ बाहिर आए। बाबु बिन्ती, समीक्षा हाम्रो एक्लै छोरी हो। तिमीले यस्तो गर्यौ भने उसको जीवन बर्बाद हुन्छ। हाम्रो इज्जतको कुरा होइन, उसको जीवनको कुरा हो। हाम्रो इज्जत गए केही छैन। प्लिज एकपटक फेरि सोच, हामी तिम्रो पाउमा पर्छौँ, तिम्रो खुट्टा ढोक्छौँ। आर्यनको मनमा द्वन्द्व चल्न थाल्यो। शङ्करजीको याचना, अम्बिकाको अनुरोध र समीक्षाको रुवाईको आवाजले उसको मनलाई चिमोटिरहेको थियो। उसले समीक्षालाई प्रेम गर्थ्यो, तर विश्वासघातको पीडाले उसलाई अन्धो बनाइरहेको थियो। उसले अम्बिकाको कुरा सुनिरहेको थियो। उसको मनमा एउटा सानो आशाको किरण चम्कन थाल्यो। के साँच्चै समीक्षाले धोका दिएकी थिएनन् वा यो केवल गलतफहमी थियो? उसले गाडीको ढोका बन्द गर्यो। मलाई केही समय एक्लै छोडिदिनुहोस्, उसले भन्यो। मलाई सोच्न दिनुहोस्। आर्यनको यो प्रतिक्रियाले शङ्करजी र अम्बिकाको मनमा एउटा सानो आशाको दियो जलायो। आर्यनले गाडी स्टार्ट गरेन, तर त्यहीँ भित्र बस्यो। उसलाई थाहा थियो कि यो रात उसको जीवनको सबैभन्दा कठिन रात हुनेछ, जहाँ उसले प्रेम, विश्वास र धोकाको बीचमा एउटा महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ। बिहेको घरमा अझै सन्नाटा छाएको थियो। सबैजना आर्यनको निर्णयको प्रतीक्षामा थिए। आर्यन गाडीको सिटमा अडेस लागेर बस्यो। उसको आँखामा एउटा अनौठो शून्यता थियो। गाडीको बाहिर विवाहको घरको कोलाहल मौनतामा परिणत भएको थियो। उसले भिडियोमा देखेको दृश्य, समीक्षाको रुवाई, शङ्करजीको याचना र अम्बिकाको कुरालाई आफ्नो दिमागमा पुनः अवलोकन गरिरहेको थियो। उसको मनमा एउटा भयंकर युद्ध चलिरहेको थियो, विश्वास र धोकाको बीचमा, प्रेम र आक्रोशको बीचमा। उसले आफूलाई सोध्यो, के समीक्षा साँच्चै दोषी थिए वा मैले देखेको कुराको अर्थ अर्कै थियो? उसको लागि त्यो भिडियो केवल एउटा भिडियो मात्र थिएन, बरु समीक्षाले आफ्नो प्रेमप्रतिको इमान्दारीमा प्रश्न चिन्ह खडा गरेकी थिइन्। उसले समीक्षालाई पागलपनको हदसम्म प्रेम गर्थ्यो। उसलाई आफ्नो जीवनको सबैभन्दा ठूलो सत्य मानेको थियो। उसले समीक्षालाई विश्वास गर्न चाहन्थ्यो, तर आँखाले देखेको कुराले उसको मनमा शङ्काको काँडा रोपिसकेको थियो। यदि समीक्षाले मलाई साँच्चै प्रेम गर्थी भने उसले यो कुरा मबाट किन लुकाई? विक्रमसँग किन भेट्न गई? उसको मनमा यी प्रश्नहरू बारम्बार नाचिरहेको थियो। यसैबीच समीक्षा भित्र भुइँमा ढलेर रोइरहेकी थिए। उनको रातो सारी आँसुले भिजेको थियो र उनको अनुहारमा पीडाको गहिरो छाप थियो। परिवारका सदस्यहरूले उनलाई उठाउने प्रयास गरे, तर उनी उठ्न सकिनन्। उसलाई लाग्यो कि उनको सारा जीवन, उनका सपनाहरू सबै एकैछिनमा टुक्रा टुक्रा भएका थिए। मैले के गरेँ? मैले किन उसलाई भेटेँ? मैले किन लुकाएँ? समीक्षाले मनमा नै बरबराइन्। उनलाई आफ्नो गल्ती महसुस भएको थियो, तर अब धेरै ढिला भइसकेको थियो। उनले आफ्नो भाग्यलाई दोष दिइन्, जसले उनको खुसीलाई एकैछिनमा खोसेको थियो। यता विक्रमले अझै पनि लुकेर यो सबै हेरिरहेको थियो। उसलाई थाहा भयो कि उसको सानो गल्तीले, उसको अपरिपक्वताले र समीक्षालाई अन्तिम पटक भेट्ने उसको स्वार्थले कति ठूलो विनाश ल्यायो। मैले समीक्षाको जीवन बर्बाद गरेँ, उसले मनमा नै भन्यो। उसको आँखाबाट आँसु खस्न थाल्यो। उसले आफ्नो गल्ती स्वीकार्यो। उसलाई लाग्यो कि उसले समीक्षाको खुसीलाई पूर्ण रूपमा खोसेको छ। उसलाई थाहा भयो अब उसले समीक्षाको जीवनबाट सदाको लागि टाढा जानुपर्छ, ताकि उसले आफ्नो नयाँ जीवन सुरु गर्न सकोस्। विक्रमले त्यहाँ नजिकै गएर एउटा कपीको पाना लिएर आयो अनि केही लेख्यो र छेउमा बसेको मान्छेसँग एउटा एक्स्ट्रा खाम माग्यो। उसले त्यो खाममा आफूले लेखेको कुरालाई आर्यनको गाडीको अगाडिको सिटमा चुपचाप राख्यो, जुन आर्यनले सजिलै देख्न सकोस्। आर्यनले थाहा पनि पाएन। चिठीमा उसले आफ्नो गल्ती स्वीकारेको थियो र समीक्षा निर्दोष भएको बताएको थियो। उसलाई लाग्यो कि यो नै उसको अन्तिम पश्चाताप हो। त्यसपछि उसले चुपचाप बिबाहको घरबाट बाहिर निस्क्यो अनि अँध्यारोमै हरायो। आर्यनले गाडीभित्र बसिरहेको बेला अचानक अगाडिको सिटमा एउटा चिठी देख्यो। उसले चिठी खोल्यो। त्यो विक्रमले लेखेको चिठी थियो। चिठीमा लेखेको थियो, आर्यन, मलाई माफ गरिदेऊ। तिमीले भिडियोमा जे देख्यौ त्यो सत्य हो, तर समीक्षाको कुनै गल्ती छैन। मैले उसलाई अन्तिम पटक भेट्ने दबाब दिएको थिएँ। त्यो भेट केवल भावनात्मक विदाईको लागि मात्र थियो। मैले उसलाई अँगालो हाले अनि उसको चाहना बिना नै उसलाई चुम्बन गरे, किनकि म उसलाई छोड्न चाहन्न थिएँ। तर त्यो सबै मेरो स्वार्थ थियो। समीक्षाले तिमीलाई मात्र प्रेम गर्छिन्। उसले मलाई पूर्ण रूपमा बिर्सिसकेकी छ। त्यो भिडियो कसरी खिचियो मलाई पनि थाहा छैन। कसम मैले खिच्न लागेको होइन, तर त्यो सबै मेरो गल्ती हो, समीक्षाको होइन। उसले तिमीलाई गुमाउने डरले मात्र यो कुरा लुकाएकी थिए। प्लिज उसलाई माफ गरिदेऊ। ऊ तिमी बिना बाँच्न सक्दिन। तिमीले उसलाई खुसी दिन सक्छौ जुन मैले कहिले दिन सकिन। म तिम्रो जीवनबाट सदाको लागि टाढा जाँदैछु। समीक्षालाई खुसी राख है, विक्रम। चिठी पढ्ने बित्तिकै आर्यनको आँखाबाट आँसु बग्न थाल्यो। उसले यताउति हेर्यो, कोही पनि देखेन। यसपटक ती आँसुमा पीडा थिए, तर त्यसमा पश्चाताप र आत्मग्लानि पनि थियो। उसले समीक्षालाई गलत बुझेको महसुस गर्यो। उसले समीक्षाको इमान्दारीमा प्रश्नचिन्ह खडा गरेको थियो, जबकि समीक्षाले उसलाई आफ्नो सारा जीवन सुम्पेकी थिए। उसले समीक्षाको लागि प्रेम र विश्वासको बीचमा छनौट गर्नुपर्ने थियो र उसले धोकालाई रोजेको थियो। आर्यनले चिठी आफ्नो छातीमा च्याप्यो। उसको मनमा एउटा नयाँ प्रकाश चम्कियो। उसले समीक्षालाई माफ गर्ने निर्णय गर्यो। रात गहिरिँदै थियो। बिबाहको घरमा सन्नाटा छाएको थियो। केवल समीक्षाको रुवाईको आवाजले त्यो सन्नाटालाई तोडिरहेको थियो। आर्यन आफ्नो गाडीमा विक्रमको चिठी लिएर बसिरहेको थियो। चिठीले उसको मनमा रहेका सबै शङ्काका बादलहरूलाई चिर्न थालेको थियो। विक्रमले आफ्नो गल्ती स्वीकार गर्दा आर्यनले समीक्षाको इमान्दारी र प्रेमलाई फेरि देख्न सक्यो। उसको मनमा एउटा नयाँ विचार आयो। उसले समीक्षालाई भेट्नुपर्छ। उसले गाडीको ढोका खोल्यो र बाहिर निस्कियो। उसको पाइला कोठातर्फ लम्किए, जहाँ समीक्षा भुइँमा ढलेर रोइरहेकी थिए। समीक्षाका बुवा आमा र आर्यनका बुवा आमा पनि निराश भएर त्यहीँ बसेका थिए। उनीहरूले आर्यनलाई त्यहीँ आउँदै गरेको देखे। उनीहरूको आँखामा एउटा सानो आशाको किरण चम्कियो। आर्यन त्यहाँ आयो। उसले भुइँमा ढलेकी समीक्षालाई हेर्यो। उनको अवस्था देखेर उसको मुटु टुक्रा टुक्रा भयो। उसले समीक्षालाई उठाउनको लागि आफ्नो हात बढायो। समीक्षाले आफ्नो अगाडि आर्यनलाई देख्ने बित्तिकै उसलाई सपना जस्तै लाग्यो। उसले डराई डराई आर्यनको हात समातिन्। आर्यनले उसलाई बिस्तारै उठायो र अङ्गालोमा बाँध्यो। आर्यन, तिमी किन फर्क्यौ? समीक्षाले रुँदै सोधिन् कापिरहेको आवाजमा। मैले गल्ती गरेँ समीक्षा, आर्यनले भन्यो। उसको आँखाबाट पनि आँसु बग्न थालेको थियो। मैले तिमीलाई गलत बुझेँ। मैले तिम्रो प्रेममा शङ्का गरेँ। कृपया मलाई माफ गरिदेऊ। समीक्षाले आर्यनलाई हेरिन्। उसको आँखामा अविश्वासको भाव थियो। माफ? त्यो पनि मैले होइन नि आर्यन, तिमीले चाहिँ मलाई माफ गर्यौ त। आर्यनले विक्रमले लेखेको चिठी समीक्षाको हातमा थमाइदियो। यो पढ समीक्षा, विक्रमले सबै कुरा स्पष्ट पारेको छ। उसले आफ्नो गल्ती स्वीकार गरेको छ। उसले तिमी निर्दोष छौ भनेको छ। समीक्षाले चिठी पढ्न थाली। हरेक पंक्ति पढ्दै गर्दा उनको आँखाबाट आँसुका धारा बग्न थाल्यो। विक्रमले आफ्नो गल्ती स्वीकार गरेको र समीक्षालाई बचाउन खोजेको देखेर उनलाई राहत मिल्यो। आर्यनले फेरि भन्यो, उसले आफ्नो गल्ती महसुस गर्यो समीक्षा। उसले बुझ्यो कि तिम्रो खुसी मेरो साथमा छ। आर्यनले समीक्षाको हात समात्यो। मलाई थाहा छ तिमीले पीडा सह्यौ, तर अब तिम्रो भविष्य म हुँ। म तिमीलाई कहिले एक्लो छोड्ने छैन। तिम्रो हरेक पीडामा म तिम्रो साथमा हुनेछु। समीक्षाले आर्यनलाई बेसरी अङ्गालो हाली। यो अङ्गालो केवल प्रेमको मात्र थिएन, यो विश्वासको, माफीको र नयाँ सुरुवातको अङ्गालो थियो। उनीहरू दुवै रोइरहेका थिए, तर ती आँसु पीडाका भन्दा पनि राहत र खुसीका थिए। आर्यनका बुवा आमा र समीक्षाका बुवा आमाले यो दृश्य देखेर राहतको सास फेरे। उनीहरूले त पत्याउनै सकेका थिएनन्। उनीहरूको आँखामा पनि आँसु आउन थाल्यो, तर ती खुसीका आँसु थिए। उनीहरूलाई लाग्यो कि उनीहरूको प्रार्थना ईश्वरले सुने। विवाह मण्डपमा अँध्यारो रात बिस्तारै बित्दै थियो र बिहानीको पहिलो किरण देखा पर्न लागेको थियो। यो रात उनीहरूको जीवनको सबैभन्दा लामो र कठिन रात थियो, तर यसले उनीहरूको प्रेमलाई अझै बलियो बनाएको थियो। उनीहरूले बुझेका थिए कि साँचो प्रेमले हरेक बाधालाई पार गर्न सक्छ र माफीले सम्बन्धलाई नयाँ जीवन दिन सक्छ। रातभरको तनाव, आँसु र मनको द्वन्द्वपछि पूर्व क्षितिजमा सूर्यको पहिलो किरण देखा पर्यो। बिबाहको मण्डपको झिलिमिली बत्तीहरू बिस्तारै मधुरो हुँदै थिए र बिहानीको उज्यालोले सारा वातावरणलाई शान्त बनाउँदै थियो। आर्यन र समीक्षा एकअर्काको अङ्गालोमा बाँधिएका अब रोइरहेका थिएनन्। उनीहरूको अनुहारमा रातभरको पीडाको छाप थियो, तर त्यसभित्र एउटा नयाँ दृढता र आशाको चमक देखिन्थ्यो। उज्यालो भयो आर्यन, समीक्षाले बिस्तारै भनिन्, हाम्रो नयाँ जीवनको उज्यालो। आर्यनले जवाफ दियो, यो उज्यालो हामीले सँगै बनाएका हौँ समीक्षा। यो रातले हामीलाई धेरै कुरा सिकायो। सारा परिवार र केही नजिकका पाहुनाहरू जो रातभर जागेका थिए, उनीहरूले यो दृश्य देखेर राहतको सास फेरे। उनीहरूलाई लाग्यो कि एउटा भयानक आँधी थामिएको छ र शान्ति फिर्ता आएको छ। समीक्षाका बुवा र आर्यनका बुवा आमा उनीहरूकै आए। शङ्करजीले आर्यनको काँधमा हात राख्नुभयो। तिमीले सही निर्णय गर्यौ बाबु। तिमीले समीक्षालाई मात्र होइन, हाम्रो परिवारलाई पनि बचायौ। हाम्रो लागि योभन्दा ठूलो खुसी अरू केही छैन। पुजारीले मन्त्र पढ्न सुरु गरे र सिन्दूर समारोहको लागि सबै तयारी पूर्ण गरियो। अब विवाह मण्डपमा एउटा फरक किसिमको पवित्रता थियो। यो केवल एउटा परम्परा मात्र थिएन, यो उनीहरू बीचको प्रेमको परीक्षा, विश्वासको पुनर्स्थापना र नयाँ सुरुवातको प्रतीक थियो। आर्यनले समीक्षाको सिउँदोमा सिन्दूर लगायो। रातो सिन्दूरले समीक्षाको अनुहारलाई अझ चम्कायो, तर यसपटक त्यो चमक केवल श्रृङ्गारको मात्र थिएन, त्यो रातभरको सङ्घर्षबाट प्राप्त विजयको चमक थियो। हरेक चुड्की सिन्दूरले उनीहरूको सम्बन्धलाई अझ बलियो बनायो र उनीहरूको प्रेमलाई अझ गहिरो बनायो। समीक्षाको आँखाबाट खुसीको आँसु बग्न थाल्यो। उनले आर्यनलाई हेरिन् र उनको आँखामा असीमित प्रेम र कृतज्ञता थियो। उनले बुझेकी थिइन् कि आर्यनले उनलाई केवल श्रीमतीको रूपमा मात्र स्वीकार गरेको थिएन, उसले उनको विगतलाई पनि स्वीकार गरेको थियो। विवाह सम्पन्न भयो। बिहानीको सुनौलो प्रकाशमा दुलहा र दुलहीको अनुहारमा एउटा शान्ति र स्थिरता थियो। उनीहरूले जीवनको सबैभन्दा ठूलो पाठ सिकेका थिए। प्रेम भनेको केवल खुसी मात्र होइन, यो विश्वास हो, यो माफी हो र यो हरेक कठिन परिस्थितिको सामना गर्ने शक्ति हो। अन्त्यमा समीक्षा र आर्यन एकअर्काको हात समातेर उभिए। रातभरको त्रासदीले उनीहरूलाई अलग गर्न सकेन, बरु उनीहरूको सम्बन्धलाई अझ गहिरो र बलियो बनायो। उनीहरूले अब बुझेका थिए कि उनीहरूको प्रेम हरेक चुनौतीको सामना गर्न सक्षम छ। कस्तो लाग्यो तपाईहरूलाई यो कथा? आशा छ यसपालि पनि तपाईहरूले यो कथालाई निकै मन पराउनुहुनेछ। फेरि पनि भन्दैछु, तपाईहरूसँग पनि यस्तै कथा उपन्यासहरू छन् भने मलाई पठाउन सक्नुहुनेछ। मेरो ठेगाना रहेको छ इमेल एड्रेस arjunsubediofficial@gmail.com। अनि म सम्झाउन चाहन्छु, मलाई दुईजना चेलीहरूले वाट्सएपमा मिठो कथा लेखेर पठाउनु भएको थियो। केही समय भयो, तपाईहरू यो कथा सुन्दै हुनुहुन्छ भने नआत्तिनुहोला, पढ्न अलि समय लागिरहेको छ, केही कामको व्यस्तताले गरेर। म अवश्य पनि वाचन गर्छु र इमेलमा पनि दुई तीनवटा कथाहरू आएका छन्, तिनलाई पनि म वाचन गर्नेछु है। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।